आज एसडीएफ पार्टीको 33औं स्थापना दिवस हो र यस सुखद क्षणमा उपस्थित हुनुभएका पार्टीका सबै मेरा नेता नेत्री साथीहरू अनि सिक्किमका प्रिय दाजुभाइ दिदीबहिनी, आमा चेलीहरू अनि उपस्थित पत्रकार महोदयहरू, साथै सिक्किमका बुद्धिजीवी वर्ग, तपाईहरू सबैलाई हार्दिक स्वागत सम्मान जनाउँदै आफ्नो वक्तव्य राख्न लागिरहेको छु। तपाईहरू सबैलाई मेरा कुराहरू आज गम्भीरतापूर्वक लिइदिने तपाईहरूलाई आग्रह गर्न चाहन्छु, किनभने सत्य तितो हुन्छ भनेर हाम्रा पुर्खाहरूले भन्थे। आज हाम्रा भाइ बहिनीले ट्रुथ is bitter भन्छन् र सत्य तितो हुन्छ, चिरौटो जस्तै हुन्छ। चिरौटोलाई हाम्रो हिन्दुस्तानमा किराँत तिक्ता भन्छ, संस्कृतमा किराँत तिक्ता भन्छ। चिरौटोको नाम राख्ने चाहिँ र चिरौटो खाने चाहिँ सबभन्दा पहिला किराँतीहरूले खाने थिएछ। त्यस कारणले संस्कृतबाट किराँत तिक्ता भनेको चाहिँ अब किराँतीहरूले खाने भएकोले त्यसको नाम पनि तितो र किराँत तिक्ता राखेको छ। त्यस्तै आज म पनि फेरि अब किराँती नै मलाई पनि त्यसो भन्छ, म आज त्यस्तै अब सिक्किमको बिमार, आज सिक्किम बिमार भएको छ र चिरोटो र अथवा जस्ता अब तितोहरू नखाएसम्म ज्वरो पनि जाति हुँदैन, मार्की रुगाहरू जाति हुँदैन। र म कुरा चाहिँ आज सिक्किम र सिक्किमे जनताको अघि चिरोटो जस्तै कुराहरू राख्दैछु, किनभने एसडीएफ पार्टीले चाहिँ आज सिक्किमलाई लागेको बिमार जाति गर्नुपर्नेछ। डाक्टरले खालि बिमारीलाई जाति गर्छ, व्यक्तिगत रूपमा इन्डिभिजुअली गर्छ, तपाईँलाई थाहा छ। तर आज त हाम्रो सिक्किम बिमार भएको छ, हाम्रो समाज बिमार भएको छ, हाम्रो वर्तमान बिमार भएको छ, हाम्रो भविष्य बिमार भएको छ। र हामीले यो बिमारबाट चाहिँ सिक्किमे जनतालाई जाति पार्न सकेनौँ भनेदेखि हाम्रो सिक्किमको इतिहास मर्नेछ, हाम्रो भविष्य मर्नेछ, हाम्रो नानीहरूको भविष्य मर्नेछ, सिक्किमेको भविष्य मर्नेछ र सिक्किम मर्नेछ। इतिहासमा भन्छन् माया सभ्यता मास्यो भनेर, त्यो तपाईँलाई थाहा छ। तर माया सभ्यता जस्तो होइन, सिक्किमको आज यस्तो अवस्था पुगेको छ, यो चाहिँ इस्टर आइल्यान्ड जस्तो सिक्किम हुने बाटोमा अघि बढिरहेको छ। त्यस कारणले आज तपाईँहरूले मेरा कुरालाई बडा गम्भीरतापूर्वक सुनिदिने म तपाईँलाई आग्रह गर्न चाहन्छु।
सिक्किमका जनताले यदा कदा कदा भनेको सुनिन्छ, आजकल बुढो बोल्दैन, आजकल चामलिङ बोल्दैन, आजकल कोपा बोल्दैन, हैन? लो अब सुन्नुहोस्, पवन चामलिङ बोल्दैछ। पवन चामलिङ सिक्किमको लागि बोल्दैछ, सिक्किमे जनताको लागि बोल्दैछ, सिक्किमको भविष्यको लागि बोल्दैछ। पवन चामलिङ न्यायको लागि बोल्दैछ, सुरक्षा र शान्तिको लागि बोल्दैछ, प्रत्येक जनतालाई सुख शान्ति दिनको लागि बोल्दैछ र यो सिक्किमलाई यो अन्य अत्याचारबाट मुक्ति दिनका लागि पवन चामलिङ बोल्दैछ। तर यो बिमारी सिक्किमलाई जाति गर्नु, बिमारी मान्छेलाई चिरोटो खुवाएर या त एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक दबाई दिएर जाति गर्नु जस्तो सजिलो छैन। अथवा झाँक्री भिटुवा बोन्पो फेदाङ्बा लगाएर जाति पार्नु जस्तो छैन। किनकि हाम्रो त समाज बिमार छ, हाम्रो सिक्किम बिमार छ, सिक्किमै बिमार छ, हाम्रो भविष्य बिमार छ। त्यसकारण यसको लागि सबभन्दा पहिला यो बिमार जाति गर्नको लागि चाहिँ के कारणले बिमार लागेको, त्यसको रिजन, कारण चाहिँ जान्नु बहुत जरुरी छ। र के कारणले सिक्किम बिमार भएको त, के कारणले सिक्किम यस्तो भएको त, यसमाथि तपाईँहरूसँग म कुरा गर्न लागेको छु। र ती कुराहरू गर्नका लागि पहिला सिक्किम कस्तो थियो र सिक्किम आज कस्तो भएको छ अलिकति त्यो मैले भन्नुपर्छ। मैले सरकार जिम्मा लिएको तपाईँ सबलाई थाहा छ, 1994 सालको 12 तारिक डिसेम्बरमा लिएको। त्यति बेला म सरकार जिम्मा लिँदाखेरि चाहिँ मैले नरबहादुर भण्डारी साहबको बाटो लिएको होइन, मैले संसारमा लिम्बू साहबको बाटो मैले सरकार जिम्मा लिएको। र त्यति बेला मैले सरकार लिँदाखेरि अब भण्डारी साहबले सरकार चलाउनु भएको थियो, त्योभन्दा पहिला काजी साहबले चलाउनु भएको थियो। र उहाँको सरकार कालमा उहाँहरूले सरकार कसरी चलाए त्यो मलाई थाहा छ। मैले सरकार जिम्मा लिँदाखेरि त्यति बेला भण्डारी साहबको अन्तिम बजेट, लास्ट बजेट चाहिँ 258 करोडको थियो। अनि त्यो 258 करोडको बजेट चाहिँ ग्रस बजेट हो, 258 करोडको। र त्यो 258 करोडको अन्तिम उहाँको बजेट थियो। त्यो बजेट भएर पनि भण्डारी साहबले सिक्किमको लागि धेरै काम गर्नु भएको थियो। धेरै स्कुलहरू, अस्पतालहरू उहाँले बनाए, पानीहरू, बिजुलीहरू, पुलहरू उहाँले थुप्रै बनाए। र बस तपाईँको पैसा कम्ती भएकोले उहाँसँग म थिएँ केही वर्ष, उहाँले पोलिसी अपनाउनु भएको थियो। बाटो कस्तो बनाउने, rough top road, school building कस्तो बनाउने, रफ टप स्कुल बिल्डिङ। त्यसरी समय अनुसारको उहाँले कसरी हुन्छ जनतामा सहुलियतहरू पुर्याउने काम गर्नुभएको थियो र त्यसरी उहाँले काम गर्नुभएको थियो। उहाँले अप्पर ब्रिज बनाउनु भएको थियो। त्यस्ता कामहरू उल्लेखनीय कामहरू छ।
सिन्थोल ब्रिज उहाँले बनाउनु, उहाँको त काम समय बनेको थियो। स्कुल क्षेत्रमा उहाँले, आज म तपाईँलाई भन्न चाहन्छु, सिक्किमको कलेज एजुकेसनको सुरुवात श्री नरबहादुर भण्डारीले गर्नुभएको, उहाँलाई श्रेय जान्छ। हायर एजुकेसनमा उहाँले कलेजको एजुकेसन सुरु गर्नुभएको थियो र उहाँले तादोङ कलेज उहाँले बनाउनु भयो र उहाँले ल कलेज पनि सुरु गर्नुभएको थियो। र त्यसरी सिक्किममा हायर एजुकेसन कलेजको एजुकेसन कसले सुरु गर्यो भन्दा इतिहासमा त्यो अङ्कित कुरा हो कि नरबहादुर भण्डारी साहबले सुरु गर्नुभएको थियो। तपाईँलाई जानकारी दिन चाहन्छु। र उहाँले नेपाली भाषाको मान्यता दिलाउनुमा उहाँ र उहाँकी श्रीमती दिलकुमारी भण्डारीज्यूको सबभन्दा ठुलो योगदान छ। अब यसरी जसले जुन काम गरेर गएको छ त्यो हिस्टोरिकल फ्याक्ट हो, त्यसलाई मेटाउँदा मेटिँदैन। गरेन, कहाँ गर्यो भन्दा हुँदैन, गरेको थियो। त्यसो गर्नुभएको उहाँले। भण्डारी साहब मेरो नेता थिए, भण्डारी साहब मेरो राजनीतिक गुरु थिए। हामी पार्टीमा फरक, आफ्नो आफ्नो राजनीतिक कारणले सिद्धान्त मिलेन होला, छुट्यौँ होला, उहाँलाई आज पनि म सम्मान गर्छु, आज पनि उहाँको कति कुराहरूलाई म अनुकरण गर्छु। किन यी कुराहरू मैले गर्दैछु, किन गरेँ? किनभने राजनीतिमा व्यक्तिगत दुश्मनी हुँदैन। राजनीति भनेको सार्वजनिक कुरा हो। हाम्रो झगडा भनेको अलिक सैद्धान्तिक हुनसक्छ, विचारमा हुनसक्छ, तर सामाजिक झगडा हुँदैन, व्यक्तिगत हुँदैन। हामी सबै पोलिटिक्समा लागेकाहरू हामी कर्मी धर्मीहरू हौँ राजनीतिमा। त्यस कारणले भण्डारी साहब सरकारबाट गएपछि, सन्तमा साहब गएपछि मैले उहाँहरूलाई कहिले पनि तपाईँको यिनीहरूले केही काम गरेन, व्यक्तिगत रूपमा उहाँलाई गाली गर्ने, मामला लाउने, टर्चर गर्ने कहिले काम गरेन, मैले सम्मान गरेँ। त्यति हो। कोही कोही बेला अलि व्यङ्गहरू राजनीति चल्छ, के भने त्यो त पोलिटिक्समा अलिअलि हुन्छ नि, व्यङ्ग त त्यो त पोलिटिक्समा गर्नै पर्यो। तर कहिले पनि अरू कुराहरू हामीले मबाट कहिले त्यस्तो कामहरू मैले गरेन, सम्मानले काम गरेँ। र उहाँ जीवित हुँदा हुँदा नै उहाँलाई मैले खबर पठाएँ, तपाईँको नाममा तादोङ स्कुलको नामकरण गर्छु म, तपाईँले बनाउनु भएको, र एउटा बाटोको नामकरण गर्छु भन्दाखेरि उहाँले मान्नु भएन। त्यति बेला भएन नगर, अहिले त अप्ठ्यारो हो भन्नुभयो। र पछि मैले भाग्यले पाएँ, उहाँको नाममा मैले तादोङ स्कुलको नाम राख्ने मैले मौका पाएँ, बाटोको नामकरण गर्न पाएँ। र उहाँले जति पनि मलाई काम लाउनुहुन्थ्यो, उहाँले आज तपाईँलाई भन्न चाहन्छु, म सिएम हुँदाखेरि उहाँले मलाई टेलिफोन गरेर भेटेर कोही कोही बेला मलाई काम लाउनुहुन्थ्यो। 2008 सालमा हामीले इन्कम ट्याक्सको केसको समयमा हाम्रो त्योभन्दा पहिला धेरैपल्ट भेटघाट भयो, हाम्रो 6मा 7मा हामी भेट्यौँ। त्यति बेला उहाँले जति जति काम लाउनुभयो सबै काम मैले गरेको छु। त्यस कारणले भाइ बहिनीहरू, हाम्रो यसै पार्टीको मान्छेले सबले सुन्नु, तपाईँहरूले राजनीतिमा हाम्रो चाहिँ एसकेएम पार्टीसँग अरू अरू अपोजिसन पार्टीसँग चाहिँ हाम्रो चाहिँ व्यक्तिगत दुश्मनी छैन। हाम्रो व्यक्तिगत दुश्मन होइन उहाँहरू, उहाँहरू चाहिँ हाम्रो दुश्मन होइन, उहाँहरू हाम्रो प्रतिपक्षी हो। हाम्रो वैचारिक मात्रै भिन्नता छ र हामीले प्रतिपक्षी मान्नुपर्छ, तर दुश्मन मान्नु हुँदैन। र यो एसडिएफ पार्टीको यो 33औं स्थापना दिवसमा तपाईँहरूलाई यो म जानकारी दिन चाहन्छु। र हाम्रो स्थापना दिवस हो र भण्डारी साहबको बजेट, अन्तिम बजेट 258 करोडको थियो। अनि एसडिएफ गभर्मेन्टको चाहिँ पहिलो बजेट चाहिँ 335 करोडको, 335 करोडको ग्रस बजेट थियो। अनि हाम्रो सिक्किमको त्यति बेला GSDP 444 करोडको थियो। 444 करोडको GSDP चाहिँ भण्डारी साहबको टाइमको GSDP हो, त्यो चाहिँ मैले जिम्मा लिएको। त्यसो भन्दा हाम्रो सिक्किमको इकोनोमी अर्थतन्त्र 444 करोडको थियो र त्यो चाहिँ मैले जिम्मा लिएको त्यति बेला। र त्यस्तो समय थियो र त्यसरी हामीले काम गऱ्यौँ। र सिक्किम त्यति बेला हाम्रो उत्तर पूर्वीय परिषदका राज्यहरूमा सबभन्दा गरिब राज्य थियो। देशको 5वटा सबभन्दा गरिब राज्य सिक्किम थियो। तपाईँहरू सबलाई यो म जानकारी दिन चाहन्छु। र त्यो सिक्किम हामीले जिम्मा लियौँ। 2 महिनाको तलब दिने पैसा थिएन। जनवरी र फरवरीको ब्याङ्कदेखि लिएर हामीले तिर्यौँ, ओभरड्राफ्ट लिएर। यो मैले सधैँ भन्ने गरेको, आज पनि त्यसै म भन्दैछु। त्यस्तो खालको हाम्रो आर्थिक अवस्था त्यति बेला थियो। त्यहाँदेखि हामीले सिक्किमलाई सम्हालेर लग्यौँ। र त्यति बेला नै त्यो अवस्था देखेपछि, त्यो सरकार जिम्मा लिएपछि मलाई त्यति बेला लागेको थियो, होइन यस्तो अवस्थाबाट सिक्किमलाई उठाउनुपर्छ भन्ने मैले सोचेर अनि त्यहाँदेखि हामीले खालि सिक्किम चाहिँ यो प्राइमेरी सेक्टरको विकासले सिक्किम चाहिँ अघि बढ्न सक्दैन भनेर चाहिँ अन्त सोचेर हामीले पोलिसी ल्यायौँ। प्राइमेरी सेक्टरको विकास भनेको के हो? जुन चाहिँ एग्रिकल्चर विकास चाहिँ जुन पहिला थियो, एग्रिकल्चरमा चल्ने उहिले आजभन्दा 50 वर्ष पहिलाको जो विकासको परिपाटी प्राइमेरी सेक्टर भन्छ त्यसलाई चाहिँ है, अब त्यसले चल्दैन भनेर हामीले चाहिँ सेकेन्डरी र टेर्सरी सेक्टरको विकास पनि हामीले अब नगरी हामीले चाहिँ यो नव लिबरलिजमको दुनियाँमा, ग्लोबल वर्ल्ड के अरे वर्ल्डमा हामी टिक्न सक्दैनौँ भनेर अनि हामीले सिक्किममा त्यहाँदेखि काम थाल्यौँ। र तपाईँहरूलाई जानकारी म दिन चाहन्छु। त्यहाँदेखि नै हामीले आउनु बित्तिकै त्यसरी काम थालेर सरकारको नोकरी र सरकारको कुरा मात्रै नभएर कसरी हुन्छ सिक्किमलाई चाहिँ अब अर्को फाँटमा लाने, सर्भिस सेक्टरमा लाने, सिक्किममा उद्योगीकरण गर्ने, इन्डस्ट्री गर्ने, पावर प्रोजेक्ट गर्ने जस्ता कुराहरू हामीले सुरु गऱ्यौँ। आज एसडिएफ पार्टीका सबै साथीभाइलाई, नेताहरूलाई, सिक्किमे जनतालाई म जानकारी दिन चाहन्छु। हामीले सिक्किममा उद्योगीकरण गरेको भनेको चाहिँ सिक्किममा इन्डस्ट्रीहरू स्थापना गरेको, फार्मास्युटिक्सहरू हामीले सुरु गरेको। हामीले सिक्किममा तपाईँलाई थाहा छ कि हामीले सिक्किममा चाहिँ सर्भिस सेक्टरमा विशेष गरेर टुरिज्ममा हामीले काम गरेको र टुरिज्मलाई यति साह्रो हामीले अगाडि बढायौँ, तपाईँलाई थाहा छ। यो जति मैले क्षेत्र भन्दैछु, हामीले सिक्किमलाई त्यसरी अगाडि बढाएर लग्यौँ र सिक्किमलाई चाहिँ टुरिज्ममा देशको 1 नम्बर राज्य बनायौँ। र टुरिज्मको क्षेत्रमा हामीले 1 नम्बर मात्रै होइन, विश्वलाई चिनायौँ। र 2014 सालमा चाहिँ लोन्ली प्लानेटले सिक्किम चाहिँ वर्ल्डको 3 नम्बर बेस्ट प्लेस हो भनेर चाहिँ त्यसरी उहाँहरूले रेट दिएको, त्यसरी हामीलाई मान्यता दिएको थियो। विश्वकै एउटा चाहिँ यो चाहिँ पर्यटकहरू घुम्ने सबभन्दा सर्वश्रेष्ठ जग्गाको रूपमा, राज्यको रूपमा सिक्किमलाई चाहिँ विश्वले मान्यता दिएको थियो। आज तपाईँहरूले यी कुराहरू बुझ्नुपर्छ, किनभने यो सब हुनुपछि सिक्किममा शान्ति, सुरक्षा यो सबै कारणले त्यस्तो भएको थियो। हामीले टुरिज्ममा 1 नम्बर बनायौँ, इन्डस्ट्रीमा हामीले 1 नम्बर बनायौँ। इन्डस्ट्रीमा के कसरी 1 नम्बर हो? तपाईँहरू आज छक्क पर्नुहुन्छ, मैले 1 नम्बर भने। नर्थ इस्टमा चाहिँ इन्डस्ट्रीमा इन्डस्ट्रिजमा चाहिँ सिक्किम चाहिँ एक नम्बर हामीले बनायौँ नर्थ इस्टमा। इन्डियाको जम्मै बिग प्लेयर्सहरू फार्मास्युटिकल युनिट्सहरू सिक्किममा हामीले ल्यायौँ र नर्थ इस्टमा इन्डस्ट्रीमा एक नम्बर बनायौँ, पिच र सेक्युरिटीमा एक नम्बर बनायौँ, त्यो तपाईँले जान्नुहुन्छ। र यसरी सिक्किममा बाटोघाटोको क्षेत्रमा, बुनियादी सुविधाको क्षेत्रमा, इन्फ्रास्ट्रक्चरको क्षेत्रमा सिक्किमलाई देशको सबभन्दा ज्यादा बाटो हुने एक नम्बर राज्य हामीले बनायौँ र सिक्किमलाई निर्माण पुरस्कार पनि त्यति बेला हामीले पायौँ। तपाईँलाई जानकारी। अनि आज तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि सिक्किमलाई देशको एक नम्बर राज्य धेरै क्षेत्रमा बनाएको छौँ हामीले। सबभन्दा पहिलो 2008 सालमा नै हामीले सिक्किमलाई चाहिँ निर्मल राज्य बनायौँ। हामीले सिक्किमलाई देशकै एक नम्बर डेफिकेसन फ्री स्टेट अथवा सबै घरमा शौचालय भएको राज्य बनायौँ। सिक्किमलाई देशकै एक नम्बर कच्चा हाउस फ्री राज्य बनायौँ। सिक्किमलाई देशकै एक नम्बर बेसिक मिनिमम निड्स पुरा भएको राज्य बनायौँ। सिक्किमलाई देशकै एक नम्बर जेन्डर फ्री स्टेट बनायौँ हामीले। तपाईँलाई जानकारी दिएको त्यसो मैले। र यस्तो प्रकारले हामीले काम गरेको छ र सिक्किमलाई विश्वकै पहिलो अर्ग्यानिक स्टेट बनायौँ हामीले। तपाईँलाई जानकारी दिन चाहन्छु। यसरी हामीले सिक्किमलाई माथि पुर्यायौँ। अनि तपाईँहरूलाई आज जानकारी दिन चाहन्छु र हामीले सिक्किमको इकोनोमीलाई चाहिँ 25,000 करोडको इकोनोमी बनायौँ। 4,400 करोडको इकोनोमीलाई चाहिँ 25,000 करोडको इकोनोमी हामीले सिक्किमलाई बनायौँ। र झन्डै झन्डै 7,000 7,000 टाइम्स हामीले यसको बढोत्तरी गऱ्यौँ। यो सबै तपाईँले मनमा राख्नुपर्नेछ। तपाईँहरूलाई थाहा छ सरकारी कर्मचारीहरूले अब कति पान्छन् मलाई थाहा छैन। हामीले सिक्किममा सबभन्दा देशमै धेरै तलब पाउने, हाइएस्ट सेलेरी पाउने राज्य सिक्किमलाई बनायौँ। आज सिक्किमका कर्मचारी सबभन्दा बेसी तलब पाउँछ। र म आज सिक्किमका कर्मचारीलाई भन्न चाहन्छु, म मुख्यमन्त्री भएर थर्ड पे कमिसन राखेँ र थर्ड पे कमिसनमा 300 टाइम्स हामीले तलब बढाएका छौँ। त्यति बेला बढाएका छौँ 300 टाइम्स। र त्यही अनुपातमा सबै पे कमिसनमा तलब बढ्दै जाँदा आज सिक्किमको तलब चाहिँ देशकै सबभन्दा राम्रो वेतन पान्छ। अनि तलब मात्रै होइन, सिक्किमले इन्कम ट्याक्स तिर्नु पर्दैन। सिक्किममा इन्कम ट्याक्स छैन। हाम्रो स्टेट गभर्मेन्टले राज्यको इन्कम ट्याक्स हामीले माफी गऱ्यौँ। सेन्ट्रल इन्कम ट्याक्सलाई हामीले सेन्टरदेखि माफी दिलायौँ र सिक्किमलाई इन्कम ट्याक्स फ्री स्टेट बनायौँ हामीले। र यो इन्कम ट्याक्स फ्री स्टेट आज छ। यो हामीले माल पायौँ हामीले। म आज सारा सिक्किमे जनतालाई म आह्वान गर्न चाहन्छु, इन्कम ट्याक्स फ्री सिक्किम पाएको छ। हामीले माल पायौँ त, माल पायौँ भने चाल पाउनुपर्छ। चाल पायो भने यसलाई चाहिँ सदुपयोग गर्नु जान्नुपर्छ, जिम्मेवारीपूर्वक सदुपयोग गर्नुपर्छ। यो चाहिँ यति भन्छु मैले जे भने, मैले जति कुरा भन्छु त्यो कुरा चाहिँ अहिलेसम्म साँचो भएको छ, मैले भनिरहेको छु। इन्कम ट्याक्स आज हामीले पाएको छ, तर यो इन्कम ट्याक्स पर्मानेन्ट होइन। 1989मा पनि लागेको थियो, तपाईँलाई थाहा छ, लागेको थियो। र त्यो 1989मा इन्कम ट्याक्सले गभर्मेन्टै खाएको थियो, तपाईँले सुनिरहनुहोस्। र फेरि इन्कम ट्याक्स हामीले 2008 सालमा माफी दिलाएको छ। अब यसलाई जिम्मेवारीपूर्वक चाहिँ सिक्किममा चाहिँ इन्कम ट्याक्सलाई चाहिँ सदुपयोग गरेन भने यसले चाहिँ सिक्किममै खान्छ। पहिला सरकार मात्रै खायो, यसले सिक्किममै खान्छ, सिक्किममै खान्छ। र त्यस्तो खालको अहिले धरापमा इन्कम ट्याक्स परेको छ, मनमा राख्नुहोस्। म यसमाथि म भनाइ अहिले भन्नेछु यो माथि डिटेल अरू चाहिँ। र त्यसरी हामीले इन्कम ट्याक्स फ्री राज्य सिक्किमलाई हामीले बनायौँ, इन्कम ट्याक्स फ्री। सिक्किममा इन्डिभिजुअल व्यक्तिहरू कसैले पनि इन्कम ट्याक्स तिर्नु पर्दैन। र त्यसरी त्यस्तो हामीले सिक्किम बनाएको। सिक्किम शान्ति थियो, सुरक्षित थियो, डेमोक्रेसी थियो, ल एन्ड अर्डर राम्रो थियो, गभर्मेन्ट एकदमै स्ट्रङ गभर्मेन्ट थियो। मैले 25 साल सिक्किममा के दिएँ भन्दाखेरि स्ट्रङ गभर्मेन्ट हामीले दिएको छ। ल एन्ड अर्डर पक्का थियो। थानामा जाँदाखेरि डायरी लेखिन्थ्यो, पत्रकारहरूले लेखेको कुरामा मान्छे डराउँथ्यो। पत्रकार लेख्छ है, पत्रकारले अब होसियार भनेर पत्रकारसँग मान्छे डराउँथ्यो, यसले लेखेको त यसले त बर्बाद गर्छ भनेर पत्रकारसँग डराउँथ्यो। किनभने प्रेस इन्डिपेन्डेन्ट थियो। तपाईँहरू सबले, म आज जम्मै एसडिएफ पार्टीलाई मात्रै भनेको है, पत्रकारलाई होइन। तपाईँहरूले एसडिएफ तपाईँहरू सबै पढे लेखेको छ, तपाईँले जोन लकको सेपरेसन अफ पावर पढ्नुहोस् है, अनि मात्रै तपाईँलाई डर लाग्दैन। तपाईँले पढेन भनेदेखि डर लाग्छ है। अनि सेपरेसन अफ पावर पढ्यो भनेदेखि चाहिँ अनि कसको के के हक हो भन्ने चाल पाइहाल्छ। अहिले सिक्किम सरकारले के सेपरेसन अफ पावर भन्ने चाहिँ मान्दैन, अहिले उहाँले मान्नुहुन्न, त्यति मात्रै। अब उहाँले मान्यो भने त त्यो त यस्तो हुँदैन। र त्यसरी हाम्रो सरकारमा सबको ज्यानमालको सुरक्षा एकदम व्यवस्थित थियो, ल एन्ड अर्डर थियो, शान्ति थियो। त्यसो हुँदाखेरि जनताले बोल्न पाएको हो। अनि त्यसरी राम्रो हुँदाखेरि सिक्किममा चौतर्फी विकास भएको थियो, चौतर्फी विकास भएको थियो, चौतर्फी विकास भएको थियो। अनि त्यो चौतर्फी विकास भएकोले तपाईँलाई थाहा छ, सिक्किममा चाहिँ सिक्किमको ह्याप्पिनेस इन्डेक्स भन्छ नि, सबै मान्छे खुसी थियो हो। सबै सिक्किमेको लागि चाहिँ त्यति बेला चाहिँ विन विन सिचुएसन थियो, विन विन त्यति बेला होइन, पुरा अपर्च्युनिटी, सबतिर अपर्च्युनिटी, कामै काम। हामीले तपाईँलाई थाहा छ, म सिएम हुँदाखेरि गान्तोक बजारको दोकानेहरूको चाँदी कटाइ थियो, चाँदी कटाइ। पहिला हामी सरकारमा आउनुभन्दा पहिला ग्राउन्ड फ्लोरमा दोकान नचल्ने, हामी आएको त 3 तलासम्म दोकान चल्ने भयो हामी आएपछि, थाहा छ। जमिनको भाउ बढेर आम्मामामा जम्मै बढ्यो भाउ, बस्तीको काना कोप्चा बाटो छेउमा जम्मै साइट भएर जम्मै गाउँभरि मान्छे साइट खोज्ने, गुरुबाबु साइट खोज्ने, सडक त बनाउनु त साइट खोजिहाल्छ। जमिनको भाउ कम्ती बढेको होइन, सडक पुग्नु सँगसँगै मान्छे पछि जान्छ। किन आयो भने सडक आएछ नि, यहाँ सडक छ भने दिनुहोस् न मलाई 30 बाई 40 भन्छ क्या मान्छे। ए मान्छेको त जम्मै बाटो लडी मर्ने भिडहरू, त्यो के अरे रुखो बारीहरू पनि साइड भएर पैसा कमाएर मान्छेको पैसा आएर गाडी किनेको भन्नु कि मान्छेहरू त त्यति बेला त कस्तो मजा थियो सब। त्यस कारणले म तपाईँलाई भन्छु, राम्रो सरकार छ, राम्रो भयो भने के हुन्छ, ह्याप्पिनेस बढ्छ, काम धन्दा हुन्छ। डिस्टर्ब नगर्नु न, ल साथी। पैसा तपाईँको पैसा हुन्छ, जनताको पैसा। आजकल किन मान्छेले के भन्छ आजकल के भन्छ मान्छे, पैसा छैन भन्छ, गाउँमा पैसा छैन भन्छ। अब त्यस्तो हुन्छ नि। त्यस कारणले राम्रो सरकारले चाहिँ पैसा बाँड्दैन, दिन्छु भन्दैन, तर सरकारले, राम्रो सरकारले त त्यो देशको मूल्य बढाइदिन्छ, भेल्यु बढाइदिन्छ। आज किन मान्छेहरू सिङ्गापुर जानु चाहन्छ, किन आज मान्छेहरू दुबई जान चाहन्छ, आज मान्छेहरू किन अमेरिका जान चाहन्छ? किनकि त्यहाँको नेताहरूले देशको विकास गरेको छ, देशवासीको विकास गरेको छ, त्यहाँको भेल्यु बढाएको। अमेरिका गएर हाम्रै मान्छे गएर फर्क्यो भने के भन्छ? के भन्छ? त्यसको क्या तोकमा बढिहाल्छ क्या, अमेरिकन रिटर्न भन्नु थालिहाल्छ। म अमेरिका चाहिँ म घुमेको छु, कति हो? 10 स्टेट घुमेँ। आमा, यत्रो घुम्यो 10 स्टेट भनिहाल्छ। किनभने त्यो स्टेट चाहिँ भएको छ नि। पहिला पनि हाम्रो सिक्किम पहिला हामी हुँदाखेरि जब हामीले निकै डेभलप गरेर ल्याउने बडा दुनियाँमा चर्चित भयो क्या, अरे बाफ्रे सिक्किम स्वर्ग, अर्ग्यानिक स्टेट बनाएपछि सिक्किमलाई स्वर्ग भन्थ्यो मान्छेले, स्वर्ग, गाउँले जनतालाई भन्थ्यो स्वर्ग, त्यस्तो खालको सिक्किम भने। अब हामी सरकारमा हुँदा चाहिँ जनताले स्वर्ग भन्ने सिक्किम, अनि आज चाहिँ किन यस्तो भएको? हौ यो कुरा भन्नुहोस्, आज चाहिँ किन यस्तो भएको? म सुन्छु बजारमा दोकान चल्दैन, साइट बिक्री हुँदैन, प्रपर्टीको भाउ घट्यो, सुन्नुपर्छ जम्मै घट्यो भन्छ, जमिनको भाउ घट्यो, साइटको भाउ घट्यो, दोकान चल्दैन, होटेल चल्दैन। सिक्किममा गान्तोकको हाम्रो सिक्किम मान्छे त अलिक अल्छे हुनुहुन्छ नि, अलिक त्यसै पैसा इजी मनीतिर लाग्छ नि, अलिक मेहनत गर्दैन। अब पुगिसक्यो, अब किन मेहनत गर्नु? हाम्रो सिक्किममा जति याप्लाहरू हुनुहुन्छ, छुम्लाहरू हुनुहुन्छ, स्याम्लाहरू हुनुहुन्छ। हाम्रो सिक्किममा त पहिला छोगेल हुँदाखेरि याप्ला, छुम्ला, स्याम्ला भन्दाखेरि खालि छोगेलको आफ्नो नजिकको मान्छे हुन्थ्यो नि काजी साहबहरू, अहिले त जम्मै स्याम्ला हो त। हाम्रो जम्मै आमाहरू केटीहरू जम्मै स्याम्ला नै हो त, जम्मै छुम्लै हो त, जम्मै फेम्पुला, म त फेम्पुला भन्छु, किनभने जनता राष्ट्रमा जनतै राजा। पहिला राजा छोगेलको दरबारभन्दा ठुलो ठुलो बिल्डिङ बनाएर बसिरहेको छ त, कस्तो सानो छ भन्नुहोस् त। सबभन्दा बेसी बिल्डिङ त हाम्रो सरकारमा बनेको छ। लु भन्नुहोस् त, नभए नत्र व्हाइट पेपर निकाल्दा भइगयो त। सबभन्दा बेसी सिक्किममा एसडिएफ गभर्मेन्टमा विकास भएको छ। आज विकास कति भयो? तपाईँहरूले त मान्दैन नि। 42% सिक्किममा एसडिएफले बोल्नुपर्छ नि, 42% सिक्किममा चाहिँ बिपिएल थियो म गभर्मेन्टमा, बिपिएल सुन्नुहोस् है, 56% literacy rate, 50% electric मतलब बिजुली कभर भएको थियो, 50% पानी कभर भएको थियो। त्यहाँदेखि 70% बस्तीको भिलेजहरूमा पञ्चायतहरूमा बाटो पुगेको थिएन। हेर्नुहोस्, स्कुल बिल्डिङहरू थिएन, स्कुल मतलब हिँडेर जाने जग्गामा वाकिङ डिस्टेन्समा स्कुलहरू थिएन। र हामी आएर चाहिँ अनि स्कुल मान्छे हिँड्ने डिस्टेन्समा हामीले बनायौँ। हेर्नुहोस्, र हामी सरकारमा आएर चाहिँ हामीले सरकार छोडेर हाम्रो वर्तमान मुख्यमन्त्री गोले साहबलाई जिम्मा लाउँदाखेरि चाहिँ सिक्किम कस्तो थियो भने, कस्तो जिम्मा लगायो भन्दाखेरि चाहिँ बुनियादी सुविधा पुरा पुगेको, poverty free, extreme poverty free, 3% BPL भएको सिक्किम, 96.72% literacy rate, third literate state होइन हामीले बनाएको। त्यहाँदेखि सबै एउटा बन्दोबस्त भएको, घर थर भएको, जम्मै घरमा एउटा सानो कमसेकम सिटिङ रुम भएको, टोइलेट बाथरुम भएको, एउटै कमरामा बाबु आमा छोराछोरी बुहारी ज्वाइँहरू सुत्नु नपर्ने, सबै सेपरेट कमरा भएको, एउटा अनरेबल एउटा लाइफ क्या, सम्मानित जीवन सबैको हामीले बनाइदिएको थियो। त्यस्तो बनायो। सबभन्दा बेसी हाम्रो टाइममा चाहिँ तपाईँलाई भन्दैछु आज प्रपर्टीको विकास भएको सबभन्दा बेसी, जमिनको भाउ बढेको थियो बहुत बहुत, होटेल बहुत बढेको थियो। सबै जति सिक्किममा छ गाडी बढेको छ जम्मै हाम्रो टाइममा भएको। आज तपाईँहरूले मनमा राख्नुहोस्, त्यस्तो सिक्किम हामीले जिम्मा लाग्यो। सबभन्दा शान्ति, सबभन्दा सफा, क्लिनेस्ट स्टेट, सबभन्दा शान्ति स्टेट, पिसफुल स्टेट, सबभन्दा ग्रिनेस्ट स्टेट, अर्ग्यानिक स्टेट, तपाईँको एकदमै स्ट्रङ इकोनोमी, 1000 करोडको सरप्लस बजेट भएको, सरप्लस बजेट जिम्मा लाग्यो। त्यस्तो सिक्किम हामीले जिम्मा लाग्यो। सबै इन्फ्रास्ट्रक्चर पुरा भएको, युनिभर्सिटीको एजुकेसन सुरु भएको, त्यस्तो सिक्किम हामीले जिम्मा लाग्यो। भने आज चाहिँ के भयो यो? अब त झन् साह्रो अगाडि बढेर जानु पर्थ्यो त। अझ सिक्किम त स्वर्गै हुनुपर्थ्यो त। आज त प्रत्येक सिक्किम मान्छेको त पर्चेसिङ पावर बढेको हुनुपर्थ्यो त। आज मान्छे चाहिँ यसरी पैसा माग्ने, केही छैन खानु छैन भन्ने होइन। यति बेला सबै सिक्किम जनताको त पैसा बढ्नुपर्ने त, इकोनोमिक डेभलपमेन्ट हुनुपर्ने त, आर्थिक विकास हुनुपर्ने त, किन भएन? के भयो? आज सिक्किम त झन् साह्रो डेट फ्री हुनुपर्थ्यो, डेट फ्री, बाँकी बिनाको राज्य हुनुपर्थ्यो त। के भयो आज? आज तपाईँले याद गर्नुहोस्, म चाहिँ आज चाहिँ मुख्यमन्त्री हुनु फेरि हुनुको लागि चाहिँ भाषण गरिरहेको छुइनँ। म चाहिँ भाषण गरेको छुइनँ। म चाहिँ सिक्किमे जनतालाई चाहिँ कसरी सुरक्षा हुन्छ, सिक्किमको भविष्य कसरी राम्रो हुन्छ, हाम्रो सिक्किमे जनताको भविष्य कसरी बाँच्छ, हाम्रो सिक्किम कसरी बाँच्छ भनेर मात्रै यहाँ भाषण गर्दैछु। त्यस कारणले मैले चाहिँ जनतालाई ढाँटेर छलेर यहाँ मुख्यमन्त्री हुनु छैन, मुख्यमन्त्री भइसकेको छु म। म त यहाँ सिक्किमे जनतालाई बचाउनको लागि, सिक्किम बचाउनको लागि आज म सिक्किमे जनतालाई गाइड गर्न चाहन्छु, हाम्रो पार्टीलाई साथ दिन चाहन्छु, युवाहरूलाई साथ दिन चाहन्छु। त्यति मात्रै हो। तपाईँहरूले मेरो राजनीतिको उद्देश्य, अब्जेक्ट के बुझ्नु तपाईँहरूले? म पनि पोलिटिसियन हो, तर मेरो उद्देश्य सिक्किमको राजनीतिज्ञहरूको भन्दा अर्कै खालको छ, पवित्र छ, साइन्टिफिक छ, वैज्ञानिक छ। म राजनीति जीवन र जगतको लागि गर्छु, म राजनीति सिक्किम र सिक्किमको लागि गर्छु, म राजनीति विज्ञानको आधारमा गर्छु। म राजनीतिमा चाहिँ एकमा एक जोड्दाखेरि चाहिँ 11 हुन्छ भन्दिनँ, म एकमा एक जोड्दा चाहिँ 2 हुन्छ भन्छु। र सिक्किमको जनतालाई म एकमा एक जोड्दा 2 हुन्छ है भनेर सिकाउन चाहन्छु। र एकमा एक जोड्दा 11 बनाउनेले सिक्किमलाई बर्बाद गर्यो, होसियार गर भनेर खबरदारी गर्न चाहन्छु। अब यो सरकारले, अब सुन्नुहोस्, अब भन्नु, यो सरकारले कति आशा भरोसा दियो सिक्किममा, के के भन्यो, तर एउटै काम गरेन, एउटै कुरा गरेन। तपाईँलाई थाहा छ, ढाँटुमा चाहिँ एसकेएम पार्टी र यो सरकार चाहिँ विश्वमा एक नम्बर हो। हाम्रो गोले साहब चाहिँ ढाँट्नु, छल्नु, षड्यन्त्र गर्नु, धम्की दिनु, पिट्नु, मार्नु, आतङ्क मचाउनु, जति पनि ध्वंसात्मक काम गर्नुमा चाहिँ गोले साहब चाहिँ एक नम्बर हो, विश्वमा एक नम्बर हो।
ढाँट्ने विश्वमा अर्को कोही नेता छैन, न त्यो पहिला थियो न आज छ। उहाँ एक नम्बर हो। र नोबेल पुरस्कार चाहिँ ढाँट्नेले पनि पाउने भएदेखि उहाँले पाउनुहुन्थ्यो। तर पनि मलाई आशा छ गिनिस बुकमा चाहिँ उहाँको नाम आउँछ होला, त्यो पनि आउँछ होला गिनिस बुकमा चाहिँ उसको नाम चाहिँ ढाँट्ने चाहिँ, ढाँट्ने सल्लेमा चाहिँ। त्यस कारण यो मान्छेले ढाँटेको हेर्नुहोस् त, म त तपाईँहरूलाई भन्दैछु। उहाँले के भन्नुभएको थियो चुनावमा, 20,000 रुपियाँ चाहिँ प्रत्येक युवालाई अनइम्प्लोइडलाई चाहिँ बेकारी भत्ता दिन्छु भने दियो बेकारी भत्ता। 6 वर्ष बित्यो त, 6 वर्ष बित्यो, बेकारी भत्ता दियो। खालि क्वेसन सिक्किमको जनतालाई। अनि जसले बेकारी भत्ता लाँदैन उसको हातमा चाहिँ 1 करोडको चाहिँ काम थमाइदिन्छु भनेको थियो उहाँले। 1 करोड काम थमायो। सारा सिक्किमे जनतालाई, युवालाई प्रश्न गर्दैछु, प्रत्येक दसैँमा, बडा दिनमा, लोसुङमा 50,000 रुपियाँ फेस्टिभल एलाउन्स दिन्छु भन्नुभएको थियो, दियो? हेर्नुहोस् त, यहाँ प्रमाण हुँदैछ। उहाँले भन्नुभएको थियो घर बनाउने, घर चाहिँ सरकारले आफै बनाउँदैन, तर हाम्रो सरकार आएपछि चाहिँ हामी नगद 15 लाख रुपियाँ दिन्छौँ, नगद 15 लाख दिन्छौँ, छनछनी पैसा गन्ती गर्छौँ भनेको थियो। पैसा बाँड्यो, जनताले पैसा पायो। तर आज तपाईँले सुन्नु, हाम्रो 12,50,000को हामीले घर बनाउने स्किम स्याङ्सन गरेको थियौँ 2018 सालमा। त्यो चाहिँ 2019 सालमा चाहिँ मुख्यमन्त्रीज्यू गोले साहब भएपछि चाहिँ उहाँले त्यो चाहिँ क्यान्सल गर्नु, वर्क अर्डर क्यान्सल गर्नुभयो। त्यहाँदेखि त्यही मान्छेलाई चाहिँ 22 लाखको एस्टिमेट बढाएर चाहिँ काम दिनुभयो। तर आज पनि प्रत्येक घर पाउने मान्छेलाई थाहा छ त्यो घरको लम्बाइ चौडाइ केही पनि बढेको छ, त्यति नै छ। पैसा मात्रै 10 लाख बढ्यो। अनि 10 लाखमा चाहिँ खालि त्यहाँ 8,000को टिभी, 30,000को फर्निचर र 2,000को तपाईँको 10,000 जतिको ड्राजहरू लागेको छ। लगभग 50-60 हजारको पैसा लागेको छ। अरू पैसा कहाँ गयो? ल है, घर पाउनेलाई सोध्दैछु है, अरू पैसा कहाँ गयो? अब बेसी भन्दिनँ मैले। अब खायो भन्नु भनेदेखि भएन, त्यत्रो धेरै पैसा त खान सक्दैन होला है, होइन? तर आज तपाईँले सुनिराख्नु, देर है अन्धेर, अन्धेर नहीं भन्छ, दाम्लो मकिन्छ माम्रो मकिँदैन भन्छ। हेर्नुहोस् है, तपाईँले देख्नुहुन्छ यही संसारमा देख्नुहुन्छ, यही संसारमा खालि यो घर बनाउने पैसामा, यो घर बनाउने स्किममा पैसा मात्रै हिनामिना गरेको छैन, त्यसमा 18% जीएसटी पनि खाएको छ। जीएसटी जम्मै हिसाब हाम्रोमा छ। तपाईँ सबले मनमा राख्नु, तपाईँ सबले मनमा राखेर जानुहोस्। अनि खालि यो गभर्मेन्ट आएपछि घर बनाउने कुरामा सुन्नु सारा सिक्किमको जनताले, गरिब आवास योजना जति बाँड्यो तपाईँले पायो, अहिलेसम्म कम्प्लिट भएको छैन। त्यो चाहिँ एसडिएफ गभर्मेन्टले दिएको, नाम मात्रै फेरेको गरिब आवास योजना नाम मात्रै फेर्यो। यो सरकारले खालि नाम फेर्छ, खालि स्किमको नाम मात्रै फेर्दै उसको नेम प्लेट पनि टाल्दैछ त्यहाँ। त्यस्तो प्रकारले गरेछ। यो गभर्मेन्टले चाहिँ चुनावभन्दा पहिला वर्क अर्डर बाँडेको थियो यो सरकारले। त्यो वर्क अर्डर चाहिँ सरकार हुनु बित्तिकै सबै फर्काएको छ, जम्मै फर्कायो। यो चाहिँ के हो? यो चाहिँ के गरेको? भोट मात्रै फकाएको, यसरी मान्छेलाई अल्मलाएको, यसरी मान्छेलाई हेपेको। र तपाईँहरू सबलाई थाहा छ। अर्को तपाईँहरूलाई हाम्रो सबै सिक्किमका किसानहरूलाई, दाजुभाइलाई सोध्दैछु है, तपाईँहरू त मेरो कति प्रिय हुनुहुन्छ, म पनि तपाईँहरू जस्तै किसान हो, म मजदुर हो, म गाउँले हो। तपाईँलाई थाहा छ त? तपाईँको दुःख मलाई थाहा छ। मेरो बाउ किसान हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ। मेरो बाउ मेरो आमा बहुत महान हुनुहुन्थ्यो। मेरो आमा बाउ चाहिँ मागी खाने, लुटी खाने, अरूमाथि भरोसा गरी खाने हुनुहुन्थेन, सम्मानको साथमा आफै गरी खानुहुन्थ्यो मेरो आमा बाउ चाहिँ। त्यो मैले शिक्षा पाएको छु। र त्यस्तो महान व्यक्तिको म छोरो हुँ। मेरो बाउले भन्नुहुन्थ्यो, हेवा दावा नगर्नु है भन्नु। अनि के हो पापा हेवा दावा भन्दाखेरि बाउले भन्नुहुन्थ्यो, अर्काको शरीरबाट रगत निकाल्नु हुँदैन, कुटपिट नगर्नु, झगडा नगर्नु, यो ठुलो पाप हो, यसले चाहिँ पुरा सन्तान मासिन्छ, कहिले झगडा नगर्नु है, कसैको जिउबाट रगत ननिकाल्नु भन्नु। हौ त्यो विचार मैले अपनाएको छु। त्यस कारण मैले यत्रो लामो राजनीति गरेँ, मैले अहिलेसम्म बाउको आदर्शलाई मैले पालन गरेको छु। नभए यत्रो ढुङ्गा हामीलाई हान्दैछ, यत्रो कुट्दैछ, यत्रो हेप्दैछ, के हामी चाहिँ के हाम्रो हात छैन? हामी हात बिनाको मान्छे हो, हाम्रोमा हात छैन। अब यहाँ अघि यहाँ भाषण गर्दै हुनुहुन्थ्यो नानीहरूले, अब त्यो कुराहरू तपाईँले मनमा राख्नुहोस् र त्यसरी तपाईँले मनमा राख्नु होला। अर्को चाहिँ अलैँची र अदुवा चाहिँ 50,000 5,000 रुपियाँ महिना मनको दिन्छु भन्थ्यो। सिक्किमको जनताले पाए? किसान दाजुभाइले पाउनु हो? पाउनु भएन भनेदेखि ढाँट्यो, ढाँटुवाले ढाँट्यो, महा ढाँटुवाको फेला पर्यो। ए सिक्किमको जनता, अब नढाँटिनुहोस्, चिन्नुहोस्, ढाँटाको राजा हाम्रो मुख्यमन्त्री राजै हो, तर के को ढाँटाको राजा। र यो मुख्यमन्त्रीले भन्नुभएको थियो, हामीले पेन्सन दिँदैथ्यौँ सिक्किमको किसानहरूलाई, खेतीपाती गर्ने दाजुभाइलाई पेन्सन दिँदैथ्यौँ हामीले 1000 रुपियाँ महिनाको। चुनावमा उसको घोषणा पत्रमा लेख्यो 5000 दिन्छौँ भन्यो क्या। अनि सरकारमा आएपछि चाहिँ 5000 त होइन, हामीले दिएको 1000 पनि काट्यो, त्यो पनि उडाएको छैन। अहिले किसानको लागि चाहिँ यो एसकेएम सरकार कस्तो भएको छ? होला केले बुलाकी, बुलाकीले नाखै लगे जस्तो नि भने चाहिँ चरितार्थ लागेको छ है। छैन अहिले किसानले पाउने केही छैन है दाजुभाइहरू, केही छैन। हाम्रो डेरी फार्मिङ गर्ने ग्वालाहरूले चाहिँ अहिले के पायो भन्दाखेरि ग्वाला दिवस पाएको छ। लम्पी भाइरसले गाई मरेको केही पाएको छैन। लम्पी भाइरसले गाई चाहिँ भट्टाभट्टी मर्दैछ, ग्वाला दिवस भनेर यतापट्टि नाचिरहेको छ, मन हाम्रो खुसी छ। गोलेको सरकारमा मन हाम्रो खुसी छ। उतापट्टि ग्वालाको मन दुखिरहेको छ, रोइरहेको छ, लम्पी भाइरसले लोनमा ल्याएको गाई मरिरहेको छ। अनि ग्वाला दिवस बनाएर चाहिँ गोलेको सरकारमा मन हाम्रो खुसी छ। सिक्किममा तपाईँलाई थाहा छ, आज सिक्किममा चाहिँ निरोको बाँसुरीको धुनमा मन हाम्रो खुसी छ भन्दै अब सिक्किमे जनतालाई चाहिँ नाच्नु लाउँदैछ यो सरकारले। यो अलिकति साहित्यिक बुद्धिजीवीहरूलाई यो भनेको मैले। सिक्किममा निरोको बाँसुरी बज्दैछ आज, अनि त्यो निरोको बाँसुरीको धुनमा चाहिँ आज सिक्किमे जनतालाई चाहिँ मन हाम्रो खुसी छ भन्दै नचाउँदैछ।
त्यस्तो खालको अवस्था आज सिक्किममा छ। मलाई यो रोमको कथा अहिले मनमा आयो बोल्दा बोल्दै, र सिक्किममा पनि आज निरोको शासन छ यहाँ, र यस्तो खालको दशामा आज हामी छौँ। र तपाईँहरूले मनमा राख्नुहोस्, पञ्चायतलाई, एक्स पञ्चायतलाई चाहिँ 20,000 रुपियाँ भत्ता दिन्छ भनेर हाम्रो पञ्चायत, हामीले 5,000 पञ्चायत बनाएको, 5,000 पञ्चायती राज मैले सिक्किममा सुरु गरेको थाहा छ मलाई। पञ्चायती राज मैले इस्टाब्लिस गरेको 2013 सालको पञ्चायती राज इस्टाब्लिस गर्ने इन्डियाको चाहिँ म थर्ड चिफ मिनिस्टर, नर्थ इस्टको फर्स्ट सिएम मैले गरेको। पुरा पञ्चायतलाई 29 डिपार्टमेन्ट ह्यान्डओभर गरेको, पञ्चायतलाई गाउँकै राजा बनाएको। यो सरकार आएर त राजाहरूलाई त फेरि पिउन पो बनाइदियो। बिडिओले बोलाउँछ, ए पञ्चायत यता आइज, बिडिओलाई जम्मै पावर हो। र पनि पञ्चायतहरू खुसी छ, किनभने अहिले निरोको बाँसुरी बज्दैछ। अन्त मन हाम्रो खुसी छ, बोलेको सरकारमा निरोको बाँसुरीको धुनमा नाचिरहेको छ। यस्तो छ, तपाईँलाई थाहा छ। यस्तो हालत आज सिक्किममा छ। पञ्चायतको कानुन जो त्यो चाहिँ पञ्चायत भनेको चाहिँ मेरो भाषणमा राम्रो बुझ्नुहोस् है, अरूले भन्दैन यसरी। पञ्चायतको जो कानुन छ, पञ्चायती राज छ, त्यो चाहिँ कन्स्टिट्युसनल बडी हो। एमएलए जस्तै हो तिनीहरू, गाउँको एमएलए जस्तै। र भारतमा सरकार चलाउने चाहिँ तीन तरेली शाखाहरू छ, केन्द्र सरकार, राज्य सरकार, अर्को चाहिँ लोकल सेल्फ गभर्मेन्ट। यो तिनटै कन्स्टिट्युसनल बडी हो। त्यो राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्रीले चाहिँ त्यो पञ्चायत सब्जेक्टमा परेको जुन चाहिँ 73rd amendment गरेर जो चाहिँ अधिकार चाहिँ पञ्चायतलाई दिएको छ, हो त्यसमा हस्तक्षेप चाहिँ राष्ट्रपतिले गर्नु पाउँदैन। पञ्चायत त त्यो ग्राम पञ्चायत त त्यो उसको पञ्चायतभित्र त ऊ त राष्ट्रपति हो, त्यो प्रधानमन्त्री हो त्यो। अब त्यो पञ्चायतलाई चाहिँ अहिले त्यो कानुनलाई चाहिँ यो गभर्मेन्टले चाहिँ पञ्चायती राज संस्था चाहिँ खतम गरिदियो क्या। त्यो इन्स्टिट्युसनमै यो गभर्मेन्टले इन्स्टिट्युसन मान्दैन, संस्था मान्दैन, कानुन मान्दैन, संविधान मान्दैन। त्यसैले आज यसरी पञ्चायती राज चाहिँ भत्ताभुङ्गै भएको छ। अहिले पञ्चायत जति सिक्किममा छ बिचराहरू सबै मलाई चाहिँ टेलिफोन गर्छ नि, के गर्नु सर, तपाईँ नहुँदा त मऱ्यो है, पञ्चायत त खतम, हामी त डर्छ नि यहाँ। किन हो भन्दाखेरि सर पञ्चायत, हामी त पञ्चायत नामको मात्रै, सरकारी गुन्डा आएर चाहिँ यहाँ सही गर भन्छ, त्यहाँ गर्नुपर्छ, त्यहाँ त के अरे एसकेएम चिउरा खानुपर्छ सर, हामी त के गर्नु, जहाँ सही गर भन्छ त्यहीँ गर्दैछौँ सर भनेर। अन्त के गरेको भन्दाखेरि यसो नगर न भाइ, अलिकति स्ट्यान्ड ल्याउ न। होइन सर के गर्ने, अब गुन्डा तपाईँको अरू राज्यको जस्तो इन्सर्जेन्सी, अरू राज्यको जस्तो गुन्डा तपाईँको समयमा जस्तो गुन्डा भरपूर छ भने पो थानामा गएर पुलिसलाई पक्रिनु लाउनु। तर अहिले जम्मै त्यो भट्टो गुन्डाहरू चाहिँ सरकारी गुन्डामा प्रमोसन भइहाल्यो। अन्त त्यो सरकारी गुन्डाको पनि मालिक चाहिँ माथि मितोकमै बस्छ, अनि पञ्चायतको मालिक पनि माथि नै बस्छ। त्यसो हुँदाखेरि त हाम्रो केही लागेन सर, मऱ्यो मऱ्यो मऱ्यो। अनि पञ्चायत त जम्मै गुन्डाको हुकुममा चल्छ र पञ्चायती राजलाई भत्ताभुङ बनायो र त्यस्तो हालत छ। र हामीले पञ्चायतको कुरा मैले भने, पञ्चायतको पावर हटायो, सिक्किममा छैन पञ्चायत। र अर्को चाहिँ पञ्चायतलाई 20,000 रुपियाँ भत्ता दिन्छु भनेको थियो चुनावमा, दियो पञ्चायतलाई भत्ता? ल भन्नुहोस् है सिक्किमभरिको पञ्चायत बाबुहरूले भन्नुहोस्, पञ्चायती राज लागू गर्ने, सिक्किममा पञ्चायतलाई तलब दिने गभर्मेन्ट चाहिँ एसडिएफ गभर्मेन्ट थियो। आज तपाईँहरूले यो कुरा मनमा राख्नुहोस् र सबैले यो मनमा राखेर जाने। अर्को चाहिँ हाम्रो गभर्मेन्टले, सबले सुनिराख्नुहोस्, सारा सिक्किम जनताले सुन्नुहोस्, हामी सरकारमा हुँदाखेरि ल्यान्ड ब्याङ्क स्किम भन्ने स्किम निकाल्यो र ल्यान्ड ब्याङ्क स्किममा चाहिँ एसडिएफ गभर्मेन्टले सिक्किमभरि 5000 एकड जमिन चाहिँ किनेको थियो, 5000 एकड ल्यान्ड ब्याङ्क स्किममा। त्यो ल्यान्ड ब्याङ्क स्किम चाहिँ कसलाई दिने? जस्तै पाक्योङ जस्तो भने चाहिँ अब इन्डस्ट्रीहरू आयो भनेदेखि होटल इन्डस्ट्री आयो भने दिने, पाक्योङमा धेरै जमिन हामीले किनेको छ। त्यसरी सारा सिक्किममा हामीले गाउँ गाउँमा ल्यान्ड ब्याङ्क स्किम चाहिँ 5000 एकड जमिन हामीले किनेको छ। अनि गाउँको ल्यान्ड ब्याङ्क स्किममा चाहिँ जसको जमिन छैन जनताको है, त्यसलाई चाहिँ आधी एकड जमिन दिने, 25 डिसिमल दिने हाम्रो चाहिँ नियम थियो ल्यान्ड ब्याङ्क स्किममा, यस्तो थियो। अनि यो सरकारले त्यो ल्यान्ड ब्याङ्क स्किम जमिन चाहिँ जम्मै बेची खायो। यो सरकारले चाहिँ उसको पार्टनरहरू, बिजनेस पार्टनरलाई दियो है, जम्मै सबै लगेको छैन, पाक्योङ जम्मै कान खोल बाहेक बाँकी छैन। याङगाङमा मैले किनेको थिएँ, याङगाङमा मेरो गाउँ हो नि त, त्यो पनि जम्मै त्यहाँकै दुई चारजना एसकेएमको सरकारी गुन्डाहरूले सबै लगिहाल्यो, एसकेएमको सरकारी गुन्डा। सुन्नुहोस् है, सिक्किममा जति धम्की दिने एसकेएमको मान्छेहरू छन् त्यो के हो? सरकारी गुन्डा। अहिले सिक्किममा सरकारी गुन्डाको राज चल्दैछ, मनमा राख्नु। यसो भएकोले आज ल्यान्ड ब्याङ्क स्किम जम्मै बाँड्यो, एउटा साइट पनि हाम्रो गरिब दुखी गाउँले जनताले पाएको छैन। अब हाम्रो पाएको छैन है, अर्को तपाईँले मनमा राख्नुहोस्। अर्को चाहिँ हाम्रो सरकारले आउनु बित्तिकै जम्मै एसेन्सियल कमोडिटिज भन्छ, आवश्यक खाद्य सामग्री। सुन्नुहोस् है तपाईँहरू, चामल, चिनी, नुन, तेल, दाल, आँटा, मैदा हामीले सस्तो दाममा 2 रुपियाँ केजी, 3 रुपियाँ केजी, अनि गरिबलाई चाहिँ 35 केजी फ्रीमा दिँदैछौँ क्या हामीले, मुख्यमन्त्री अन्न दान भनेर नि। त्यो त यो सरकार आउनु बित्तिकै जम्मै उडायो, छैन, काट्यो है यो गरिब विरोधी सरकार, काट्यो छैन। अहिले जुन चाहिँ अलिअलि पाउँदैछ नि 4-5 केजी, त्यो चाहिँ तल हाम्रो प्रधानमन्त्री मोदी साहबले पठाउनु भएको, तर कहिले भन्नुभएको छैन सिएम साहबले, मोदी साहबले पठाउनु सेन्ट्रल स्किम भन्नुभएको छैन। हाम्रो भारतको प्रधानमन्त्री सेन्ट्रल गभर्मेन्टलाई पनि धोका दिँदैछ, भनेको छैन। यहाँ के भन्दैछ, यो मैले दिएको चामल, मैले दिएको। त्यो आमा योजना छ, आमा योजना, त्यो चाहिँ मातृ सेवा योजना प्रधानमन्त्रीको योजना, हाम्रो मोदी साहबको। यहाँ सिक्किममा चाहिँ के बनायो त्यसलाई चाहिँ गोलेको आमा योजना अरे, गोले आमा योजना। हेर कस्तो कति बेइज्जती यो प्रधानमन्त्रीको। अब यो ढाँटाको राजा हो, ढाँटु त कम्ती छ भन्छ। अनि यसले आफ्नो आफ्नो दिएको योजना सुन्नुहोस् है, यसले अहिलेसम्म गरेको एउटा देखेँ मैले, त्यो सेनिटरी न्यापकिन चाहिँ केटीहरूलाई बाँड्दैछ। पहिला यसले बाँडेको माथि साजङ स्कुलमा, साजङ सिनियर स्कुलमा टिचरहरूले भन्यो नबाँड्नु सर, यसले साह्रो केटीहरूलाई जिस्काउँदो छ केटाहरूले थाप्दाखेरि भन्यो, अन्त मैले बन्द गरेँ। र त्यस्तो र यस्तो खालको छ। अर्को छ, हामीले ग्यासको चुल्हा बाँड्छौँ, ग्यासको चुल्हा थाहा छैन, पुरा ग्यासको चुल्हा जनतालाई बाँड्थ्यौँ, तर यो गभर्मेन्टले ग्यासको चुल्हा काट्यो। हामीले ग्यासको चुल्हा किन बाँडेको सुन्नुहोस् है, तपाईँहरूले मेरो कुरा बुझ्नु पऱ्यो नि त, हाम्रो पार्टीको नीति हो नि। हामीले रुख ढाल्नु बन्द गरेको थियौँ, ग्रेजिङ बन्द गऱ्यौँ, रुख ढाल्नु बन्द गऱ्यौँ, एकदम कडा काम गऱ्यौँ है। गाई बस्तुहरू हामीले जङ्गलदेखि बाहिर ल्यायौँ बस्तीमा। त्यसो भए त जब रुख ढाल्नै बन्द गरेपछि त दाउराको कमी हुन्छ नि, त्यस कारणले दाउराको कमीको भरपाई गर्नुको लागि चाहिँ हामीले ग्यासको चुल्हा बाँड्यौँ, सबलाई दिन्थ्यौँ हामीले, सालै पछि बाँड्यौँ। तर यहाँ गभर्मेन्टले ग्यासको चुल्हा बन्द गर्यो, किन बन्द गर्यो? हुनसक्छ अब उनीहरूले रुख ढालेर होला कि। यो गभर्मेन्ट आएपछि रुख चाहिँ नि कम्तीको पनि 3 लाख रुख ढालेको छ है, जम्मै ढाल्यो, काठको जम्मै ढाल्यो, जम्मै त्यो एसकेएमको सरकारी गुन्डा लाएर जम्मै ढाल्यो, टाकटुकै सफा गर्यो रुखहरू जम्मै।
आज त्यसो भएर सिक्किमको आज हालत छ, जङ्गलमा जानुहोस् त एउटै पनि सिधा रुख आरू लाग्ने रुख त छैन, बिचरा त्यो बाङ्गो टेढो रुखहरू बोथ्राहरू चाहिँ छ, अलि अलि मसिनो कलिलो छ, ठुलो जम्मै ढाल्यो। अनि ढाल्नु पनि के, अब के मान्छेले किन अपोज नगरेको यो? अनि गान्तोकको त्यो जति पनि रुखहरू थियो नि सडक छेउमा, त्यो कहाँ भनेदेखि कम्युनिटी हलको अगाडिपट्टि त्यो हामीले के अरे ज्ञान बनाउँदै ज्ञान मन्दिरको मुनितिर त्यो बाटो वरिपरि उता सबै ढाल्यो, छैन रुख छैन, जम्मै सबै सक्यो। र त्यस्तो प्रकारले रुखहरू सिक्किम जम्मै सक्यो। हामीले सिक्किममा आज तपाईँलाई जानकारी दिन चाहन्छु, हामी सरकारमा हुँदाखेरि चाहिँ हामीले 125वटा सिक्किमभरि मदर ट्री हामीले बनाएको थियौँ, कहिले ढाल्नु नपाउने त्यो मदर ट्री 125वटा। त्यो गर्नु पऱ्यो नि, किनभने रुख त त्यसले हामी भिजन चाहिन्छ। मदर ट्रीसम्म ढालेर खाइछ हौ। त्यस्तो र यो तपाईँहरू सबले मनमा यो राखेर जानुपर्ने। हेर्नुहोस् त, यस्तो हुँदो रहेछ, हेर्नुहोस् है, अब जम्मै सक्यो। अब तपाईँलाई सबलाई थाहा छ, हेल्थ is wealth भन्छन् पश्चिमकाले पनि, हामी स्वास्थ्य नै धन भन्छौँ। स्वास्थ्यभन्दा राम्रो अरू केही छैन। स्वास्थ्य चाहिँ कहिले तपाईँले चाल पाउँछ, कहिले चाहिँ हेल्थ is wealth रहेछ भने कहिले चाल पाउँछ? जब तपाईँ अस्पतालमा गएर मृत्यु शय्यामा पुग्छ नि, त्यति बेला चाल पाउँछ स्वास्थ्य चाहिँ धन रहेछ, के गर्नु। स्वास्थ्यको भेल्यु बुझ्नुको लागि चाहिँ अस्पताल मर्ने बेलामा चाल पाउँछ, मर्ने बेलामा हो स्वास्थ्यको भेल्यु चाहिँ। अनि जीवनको भेल्यु चाहिँ तपाईँहरू मलामी जाँदाखेरि, च्याङघारीतिर जाँदाखेरि चाल पाउँछ जीवनको भेल्यु चाहिँ के हो। त्यस कारणले तपाईँहरूले यसरी सोचेर हामीले सिक्किममा मान्छेको स्वास्थ्य एकदम राम्रो होस् भन्यौँ हामीले, र दबाई जम्मै।